कान्छीको सासू सागरको आमा सीतेराम बुढीको करतुत भयो पर्दाफास। लामो समयदेखि कान्छीलाई मानसिक टर्चर र विभिन्न कुराहरू विभिन्न आरोपहरू लगाएर कान्छीलाई घरबाट निकालेर पठाइदिने बहाना खोज्दै सीतेराम बुढी र कान्छीको घरमा बसिरहेको सागरको आफ्नै बच्चादेखिको साथी चोथले आइमाई मिलेर विभिन्न योजनाहरू बनाएर कान्छीलाई घरबाट निकालिदिनको लागि योजना बनाइरहेको छन्। दर्शकबिन, केही समय अगाडि कान्छी सुत्केरी भएर सुत्केरी खानको लागि माइत बसेर 3 महिनासम्म लामो समयसम्म माइत बसेर माइतमा आमाले बाख्रा खसी बोका बेचेर जोर जम्मा गरेको पैसाले तिलारी बनाएर दिएको थियो। त्यो तिलारी कान्छीले घरमा आउँदाखेरि लगाएर आएको थियो र घरमा आइपुगिसके पछाडि तिलरी लगाएर के बस्नु भनेर तिलरी घाँटीबाट निकालेर आफ्नै दराजभित्र राखेको थियो। र केही समय अगाडि घरमा रासन पानी किन्न भनेर जब पैसा खोज्न भनेर दराज खोलेर हेर्दाखेरि त्यहाँ उक्त तिलरी भएको हुँदैन। आखिर तिलरी कसले चोर्यो भनेर कान्छी निकै नै चिन्तामा परेको थियो। तर फाइनली कान्छीले थाहा भइसकेको छ, आफ्नै घरको तिलरी, आफ्नै बुहारीको तिलरी सागरको आमा चोथले बुढीले, त्यो सीतेराम बुढीले चोरेर आफ्नो कोठाको दराजमा लगेर थन्काएर राखेको रहेछ। कतिसम्मको घटिया रहेछ, कतिसम्मको अपराधी रहेछ, कतिसम्मको पापी बुढी रहेछ। विभिन्न बहाना गरेर विभिन्न आरोपहरू लगाएर कान्छीलाई घरबाट निकालेर त्यो चोथले आइमाईलाई सागरसँग मिलाइदिने भनेर सोचेको सीताराम बुढीले आफ्नै बुहारीको तिलरी चोरेर आफ्नो कोठाको दराजमा लगेर थन्काएर राखेको रहेछ। उल्टै कान्छीले तिलरी हरायो भनेर सोद्धाखेरि ठुलो ठुलो स्वरमा, चर्को चर्को स्वरमा, कसले हरायो, कसले चोर्यो तिम्रो तिलरी, कहाँबाट आयो तिम्रो तिलरी भनेर भन्दाखेरि मेरो आमाले माइतबाट दिनु भएको थियो भन्दाखेरि उल्टै पत्याएको थिएन। तिम्रो आमा तिलरी दिन सक्ने, सुन किनेर दिने सम्मको हैसियत तिम्रो माइतको छैन भनेर ठुलो ठुलो स्वरले कराउँदै कान्छीलाई मानसिक टर्चर, विभिन्न आरोपहरू, बोली वचनहरू, नराम्रो शब्दहरू प्रयोग गरेर नाना भाँती भनेका थियो। तर दर्शकबिन, पाप धुरीबाट कराउँछु भने जस्तै त्यसको पाप धेरै टाढासम्म गएन। केही समय पछाडि खुसी हुँदै कान्छीलाई मैले यसो भने भनेर आफ्नो घमण्ड देखाइरहेको क्रममा उक्त घरमा भएको सागरको बच्चैदेखिको साथी चोथले आइमाईलाई अब यो तिलरी, कान्छीको तिलरी अब तिमीलाई दिने हो, तिमी सागरसँग बिहे भइसके पछाडि तिमीलाई लगाइदिने हो, यो तिलरी त तिमीले लगाएर हिँड्ने हो, लगाएर बस्ने हो भनेर तिलारी निकालेर उक्त सागरको साथीलाई घाँटीमा लगाइदिँदाखेरि त्यति नै बेला कान्छीले रङ्गे हात समायो दर्शकबिन। र दर्शकबिन, अब आउने भो कहानीमा मजा, कहानीले अर्को मोड लिएको छ। अब आजसम्मको कान्छीको सासूको करतुतहरू कान्छीले रङ्गे हात समाइसकेको छ। अब यो कुरा थाहा पाइसके पछाडि सागर आएर सागरले के गर्लान्, सागरले शङ्का समेत गरेको थिएन कि आफ्नै आमाले यतिसम्म गर्न सक्छ भनेर थोरै पनि सोचेको थिएन र आफ्नो बच्चादेखिको साथीले यो काम गर्नै सक्दैन भनेर सागरलाई विश्वास थियो। तर त्यही आमासँग मिलेर त्यस्तो घिनलाग्दो काम गरिरहेको अब सागरले थाहा पाइसके पछाडि के गर्छन् होला दर्शकबिन, यो भने अर्को एपिसोडमा हामीले हेर्नु नै पर्ने हुन्छ। र अर्को एपिसोड अझै खतरा र रोमाञ्चक हुनेवाला छ र यो अर्को एपिसोड हेर्नको लागि अर्को हप्ता शनिबारसम्म पर्खिनु पर्ने हुन्छ। दर्शकबिन, ककसले कान्छी सिरियल हेर्दै आउनु भएको छ र ककसले कान्छी सिरियल मन पराउनुहुन्छ, ककसले माया गर्नुहुन्छ? यदि तपाईँले कान्छी सिरियललाई माया गरिदिनुहुन्छ भने मेरो मेहनतलाई पनि माया गरिदिनु होला। मेरो मेहनतलाई मायाको स्वरूप एक सब्सक्राइब मलाई पनि गरिदिनु होला र एक लाइक र एक कमेन्ट अनि एक सेयर अवश्य पनि गरिदिनु होला, ताकि मैले पनि भोलि तपाईँहरूलाई यस्तै खालको जानकारी भिडियोहरू लिएर तपाईँहरूको माझ आउनेछु। र दर्शकबिन, अबको अर्को एपिसोडमा यो कान्छीको चोथले सासूलाई के गर्नुपर्छ, के हुनुपर्छ कमेन्टमा बताउनु होला। तपाईँलाई जे लाग्छ, तपाईँको मनमा के लाग्छ त्यो अवश्य पनि कमेन्ट गर्नुहोला। र अहिलेको लागि भनेको भिडियोलाई यहीँ समाप्त गर्दै अर्को भिडियो नआइन्जेलसम्मको लागि पर्खिदिनु हुन विनम्र अनुरोध गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।